हर्क साम्पाङ त हार्छ, एक सिट ल्यायो भने माइक पनि पाउँदैन भन्ने मान्छेहरूले यो ब्रोले चाहिँ जवाब दिएको छ। यो भिडियो फुल हेर्नु होला है।
जो मैले हर्क साम्पाङको सपोर्ट गरेर एउटा भिडियो बनाएको थियो, मलाई त यति म्यासेज आयो, यति गाली आयो कि कुरै नगर्नु। मलाई त विभिन्न टिक्का टिप्पणी गर्न थाले, म्यासेज गरेर विभिन्न खालका प्रश्नहरू सोध्न थाले। त्यसमध्येका केही प्रश्नको म उत्तर दिँदैछु। धेरैले भन्दैछन् कि हर्क साम्पाङले एक सिट त जित्दैन, अर्थात् ऊ आफैले जित्ने कि हार्ने ठेगान छैन, उसको सपोर्ट गरेर के गर्ने भन्दैछन्, उसले के गर्न सक्छ र भन्दैछन्, एक सिट जितेर चाहिँ के गर्न सक्छ भन्दैछन्, होइन? अब मानिजाउँ, यो त उहाँहरूले गरेको क्वेसन हो, क्वेसन गर्न पाइयो, तर हर्क साम्पाङले जित्दैन भन्ने के आधार छ? बाहिर सामाजिक सञ्जालमा देखेको भरमा हुन्छ र? जनतालाई हर्क साम्पाङले त धेरै ठुलो गुण लागेको छ त, धरानका जनतालाई पानी पिलाएको छ, अनिखेर देशभर उसको सङ्गठन पनि विस्तार भइसकेको छ, पार्टी गठन गरेको छ। यति बेला सामाजिक सञ्जालमा हर्क साम्पाङको हाई हाई त्यत्तिकै छ। अनिखेर एकजना दुईजना हो उसको पछि लागेका, लाखौँ जनता उसको पछिमा लागेका छन्। अनिखेर सामाजिक सञ्जालमा भिड जता छ उसैको पछि लागेर अनि उसलाई चाहिँ भोट आउँछ, हर्क साम्पाङलाई चाहिँ आउँदैन भन्ने के आधार छ साथीहरू? ल मानिजाउँ, अब तपाईँहरूले भनेको आधारलाई मैले हिसाब गरेर एउटा प्रश्न गर्छु, तपाईँहरूलाई उल्टै गर्छु। के गर्छु भन्दाखेरि, ल मानिजाउँ हर्क साम्पाङले एक सिट मात्र जित्यो रे, ल के हुन्छ, के गर्न सक्छ उसले भन्छ। साथी, एक सिटको पनि अर्थ धेरै हुन्छ। मानिजाउँ, त्यो त मैले यहाँ उदाहरणको लागि एक सिटको कुरा गरेँ, भोलि जनताले हाल्यो भने 50औँ सिट जित्ला, उसले दुई तिहाई ल्याउला अथवा नल्याउला, त्यो अर्कै कुरा भयो। कि के गर्छ भन्नेहरूको लागि के ऊ संसद भवनमा जान्छ के, त्यहाँ धेरै कुराहरू हाम्रा जनताका दुःखका कुराहरू त्यहाँ कसैले सुनाउँदैन। त्यहाँ कसरी जान्छन्, त्यहाँ पुगिसकेपछि जनता बिर्सिनेहरू धेरै छन्। हामीले धेरै जनताहरू अथवा धेरै जनताहरूले नेता बनाएर पठायौँ, सांसद बनाएर पठायौँ, तर भुइँ मान्छेका कुराहरू कसैले बोल्दैनन्। तर हर्क साम्पाङले यो चाहिँ 100% बोल्छ है, किनकि उसलाई थाहा छ के भुइँ मान्छेका पीडाहरू, जनताको पीडाहरू के हो भनेर। एक सिटले कति कति धेरै त्यहाँ जनताको सहयोग हुन्छ। उसले कृषिका कुरा गर्छ, उसले क्रान्तिका कुरा गर्छ, उसले आफ्नो भिजन देखाउँछ, यो यो ठाउँमा भ्रष्टाचार हुन्छ, उसलाई त थाहा छ नि। ऊ त भुइँ मान्छे भनेर हिजो मेयर बन्नुभन्दा अगाडि पनि ऊ कसरी हिँडिरहेको थियो, हिजो सरकारी काममा ढिलासुस्ती गर्दाखेरि सरकारले हेप्दाखेरि उसका भिडियोहरू त अहिले नै सामाजिक सञ्जालमा छ नि। अनि एक सिट गएर सदनमा आवाज उठाउनु भनेको सानो कुरा होइन। यो त मान्छेहरूले सोधेको प्रश्नलाई मैले उत्तर दिएको मात्र हो, एक सिट जितेर के गर्छ र भन्नेहरूलाई। तर भोलि चुनावमा गइसकेको छ, पार्टी समानुपातिक आउँछ, प्रत्यक्ष आउँछ। प्रत्यक्षमा नि त त्यो त भोलि चुनावमा गइसकेपछि आउने कुरा भयो। मान्छेहरूले अहिले भने जस्तो त हुँदैन। अब कोही पार्टीहरूले भनेका छन् म दुई तिहाई लिएर आउँछु, त्यो त दुई तिहाई भनेर मुखले त हुँदैन, जनताले भोलि दिने हो, दिन नि सक्छन् नदिन नि सक्छन्। अनि अर्को कुरा आयो, ल मानिजाउँ हर्क साम्पाङले हार्यो भने के हुन्छ भन्छन् कि हारिहाल्छ भन्छन्। ल हर्क साम्पाङले हार्यो भनेर के हुन्छ? हर्क साम्पाङ लुट्न गएको होइन, देश बनाउने भिजन बोकेर गएको हो। भोलि हार्यो भने पनि जनता माझे हुन्छ, जित्यो भने सांसद बन्छ, ल मन्त्री बन्ला, अथवा धेरै सिट ल्यायो भने प्रधानमन्त्री बन्ला। त्यहाँ पुग्यो भने त धेरै राम्रो कुरा हो, पुग्दै पुगेन भने नि त ऊ जनताको माझ जान्छ। पार्टी त्यति ठुलो गठन भइसकेको छ, उसले जनताहरूलाई सुशिक्षित गराउँछ, जनताको माझ बस्छ। ऊ भ्रष्टाचार गर्नु पर्यो भनेर त नेता बन्छु भने होइन नि, उसले त भ्रष्टाचार गर्नेहरूलाई बक्सिङ खेलाउँछु भनिरहेछ। आजसम्म कुनै पनि नेताले, कुनै पनि भनौँ न पार्टीका अध्यक्षहरू, सभापतिहरूले यसरी खुलेआम रूपमा बोलेका छन्, च्यालेन्ज दिएका छन्, भ्रष्टाचार गरेको देखेँ भने म फुटबल खेलाउँछु भनेको छ। मेरो अगाडि कसैले पनि भ्रष्टाचार गरेको अथवा मेरो पार्टीमा कसैले पनि भ्रष्टाचारको भ मात्र थाहा पाएँ भने पनि म उनीहरूलाई निकालिदिन्छु भर्खरको भर्खर भनेर च्यालेन्ज दिएको छ।
ऊ जनताको माझ जान्छ। झन् त्यही हो, हाम्रो देश सत्तामा पुगिसकेपछि सबै सत्ताका भोगी हुन्छन्, फेरि 5 वर्ष आउँछ, ऊ खरिन्छ खारिन्छ, उसलाई धेरै जनतामाझ पुग्ने अवसर मिल्छ, फेरि चुनाव आउँछ, ऊ ठुलो नेता बन्छ अथवा धेरैभन्दा धेरै जनताले विश्वास गर्छन्। उसलाई केही घाटा छैन, किनकि उसलाई त छैन नि त, म सांसद बनेर म लुट्छु, म यस्तो गर्छु, म उस्तो गर्छु, कमाउनका लागि जान लाग्यो भए पो ओहो ल चुनाव हारे मेरो सर्वस्व सक्यो भन्ने। ऊ त जनताको लागि केही आवाज उठाउँछु, केही गर्छु भनेर हिँडेको मान्छे हो। अनि उसलाई हार्नु र जित्नुले के फरक पर्छ? जित्यो भनेको राम्रो कुरा हो, जनताले जिताएर पठायो भने धेरै राम्रो कुरा हो। तर उसलाई हार्यो भने त उसको त केही सकिँदैन। उसले करोडौँ करोड लगानी गरेको भए पो, नेताको पैसा लिएर चुनाव लडेको भए पो उसलाई टेन्सन हो नि त। ऊ त आफ्नो गोजीबाट जति छ त्यहाँमाथि जनताहरूले अथवा परदेशमा बस्ने, घरदेशमा बस्ने लाखौँ जनताहरूले उसलाई सहयोग गरेर चलेको पार्टी हो। कुनै व्यापारीको चन्दा लिएर ऊ चुनाव लड्न गएको हो र? कुनै व्यापारीबाट अकुत सम्पत्ति लिएर ऊ चुनावमा गएको होइन नि। अनि उसलाई के टेन्सन त? जित्यो भने जान्छ संसदमा, जनताको आवाज उठाउँछ, हार्यो भने जनतै माझ रहन्छ। त्यसैले हर्क साम्पाङले जित्यो भने के गर्छ भन्ने होइन के, उसले जित्यो भने त ठाउँमा पुग्यो भने श्रम गर्नुपर्छ भनेर सिकाउँछ। उसले त हार्यो भने पनि श्रम गर्नुपर्छ भनेर सिकाउँछ। जित्यो भने आफ्ना कुरा, जनताको कुरा संसदबाट बोल्छ। अनि उसले आफ्नो भिजन देखाउँछ कि उसँग भिजन छ। अहिले हामीले साँच्चै भनौँ भने अहिले भनौँ न, जो पनि म नेता हुँ, म यसरी मलाई जिताउनुहोस् भनेर जति पनि हिँड्या छन् नि, उनीहरूलाई तिमीहरूको पार्टीको सिद्धान्त के हो, तिमीहरू के के भिजन छ, के के गर्छौ भन्यो भने उनीहरू भन्न सकिँदैन, अकमकिन्छन्। तर उसलाई सोध्नुपर्छ, ऊ फटटटट मेरो यस्तो भिजन हो, यस्तो गर्छु, यस्तो गर्छु भन्छ। अनि पुराना पार्टीहरूले जस्तै अहिले नयाँ भनेकाहरूले पनि भनौँ न सेलिब्रेटी जसरी युवाहरू भनेका छन्, तर छानिरहँदाखेरि ऊ भुइँ मान्छेहरू लिएर आएका छ, किसान लिएर आएको छ। त्यसैले साथीहरू, के गर्छ भन्दा पनि उसले जित्यो भने देशलाई के फाइदा हुन्छ भनेर सोधौँ। उसले जित्यो भने केही पनि घाटा हुँदैन, हामी आफैलाई फाइदा हो। त्यसैले नयाँहरूलाई सहयोग गरौँ, खुट्टा तान्ने प्रयास नगरौँ। धन्यवाद।